वास्ता नगर्ने सरकारले भोलि आदिवासी, जनजाति, मधेसी, मुस्लिम, चेपाङ धर्मगुरुहरू लगायतले आफ्नो मुद्दाको सम्बोधन भएको खै भन्दै लाखौं जनताहरू विभिन्न प्रश्नको प्लेकार्ड सहित माइतीघर मण्डलामा उर्तिएर सरकारलाई ध्यानाकर्षण गराउँदा र सरकारको सम्बोधन नगरेको विषयलाई ध्यानाकर्षण गराउँदै उहाँहरूले गरेको प्रश्नलाई सम्बोधन नगरिएको हुनाले त्यसका कुराहरूमा
स्थानीय तहदेखि केन्द्रसम्म जताततै भ्रष्टाचार बढेको तथ्याङ्क अख्तियारको 33औं प्रतिवेदनले देखाउँछ। जस्तोसुकै ठुलो काण्डहरू यति ओम्नी, व्हाइट बडी, ललिता निवास, नक्कली भुटानी शरणार्थी, गिरिबन्धु, स्काउट, बाल मन्दिर, बाँसबारी लगायतका ठुला काण्डहरूको जतिसुकै ठुलो स्वरमा नाम लिँदा पनि कुनै पनि कारवाही अगाडि बढेको छैन।
परिणाममुखी छ। तथापि नेपालमा बच्चाहरू, अनाथहरू र युवाहरू प्रतिदिन हराउने क्रम जारी छ। यसै अन्तर्गत गुल्मी हुवा निवासी इन्जिनियर अनुप पौडेल धरानबाट 2080 11 4 गतेदेखि हराउनु भएको।
माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य अनिता देवीलाई बोल्न म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, डेङ्गुबाट मृत्यु हुनेको सङ्ख्या शून्यमा झार्ने सरकारी आँकडा आज विफल भएको छ। वर्षायाममा सक्रिय भएकाले हैजा, डेङ्गु लगायत पानीयजन्य विभिन्न रोगको सङ्क्रमण अझै बढ्ने सम्भावना रहेको स्वास्थ्य विज्ञहरूको भनाइ छ। डेङ्गु र हैजामा भएका बिरामी अस्पतालमा जाँदा बेड छैन, हामीसँग जनशक्ति छैन भन्छ, तर देशमा भएका स्वास्थ्यकर्मीहरू रोजगारी नपाएर विदेश पलायन भइरहेका छन्। ती स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य उपकरण सहित तालिम दिएर हरेक स्थानीय स्वास्थ्य चौकीहरूमा पठाउने सरकारले रणनीति ल्याउनु पर्छ। विगतका दिनमा फाटफुट हैजा बिरामी देखिन्थ्यो भने यस वर्ष एकै ठाउँमा धेरै बिरामी देखिन थालेका छ। रोग नियन्त्रण महाशाखाका अनुसार गत साता 711 जना बिरामी थिए भने नयाँ सङ्क्रमित थपेर 3084 जना पुगेको छ। देशका सबै जिल्लामा डेङ्गु सङ्क्रमण फैलिने अवस्था छ। एकजनाको मृत्यु पनि भइसकेको छ, रोग नियन्त्रण महाशाखाले जनाएको छ। त्यसैले सम्माननीय सभामुख महोदय, सरकारले यसमा।
माननीय सदस्य अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, केही दिन यता माइतीघर मण्डलामा खगेन्द्र सुनारज्यूले आफ्नो जिउभरि साङ्लोले बाँधेर कालो प्ले कार्डमा दलितलाई खोइ भनेर सरकारलाई प्रश्न गर्नुभएको छ। आज खगेन्द्रको प्रश्नलाई वास्ता नगर्ने सरकारले भोलि आदिवासी, जनजाति, मधेसी, मुस्लिम, चेपाङ धर्मगुरुहरू लगायतले आफ्नो मुद्दाको सम्बोधन भएको खै भन्दै लाखौं जनताहरू विभिन्न प्रश्नको प्लेकार्ड सहित माइतीघर मण्डलामा उर्तिएर सरकारलाई ध्यानाकर्षण गराउँदा र सरकारको सम्बोधन नगरेको विषयलाई ध्यानाकर्षण गराउँदै उहाँहरूले गरेको प्रश्नलाई सम्बोधन नगरिएको हुनाले त्यसका कुराहरूमा गम्भीर भएर सोच्न म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हेक्का रहोस्, जातीय, धार्मिक, क्षेत्रीय द्वन्द्वको चरित्र निकै दर्दनाक हुन्छ। उत्पीडित पिछाइदिएका वर्ग समुदायहरूको त्यति कमजोर नसम्झिन पनि अनुरोध गर्न चाहन्छु। कुनै बेलाको कुनै
माननीय सदस्य अमरबहादुर रायमाझी।
सम्मान्य सभामुख महोदय, उदयपुर जिल्लामा रहेको कार्यालयहरूमध्येमा जिल्ला तथ्याङ्क कार्यालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, खानेपानी डिभिजन, सहरी विकास डिभिजन कार्यालयहरू अन्यत्र जिल्लाहरूमा सारिएको र सार्न लागेको भन्ने सुन्नमा आएको छ। यसले गर्दा उदयपुरको जनताहरूलाई अत्यन्तै मार्का परेको छ।
उक्त कार्यालयहरू उदयपुरमै स्थापना गरेर सञ्चालन गर्ने व्यवस्था होस् भनी माग गर्न चाहन्छु। साथै उदयपुरमा रहेको कटारी स्थित इलाका प्रशासनिक कार्यालयमा नागरिकता लगायतका सबै सेवाहरू प्रदान हुँदाहुँदै पनि पासपोर्ट बनाउने कार्य हालसम्म उपलब्ध नभएको, सेवा उपलब्ध नभएको हुँदा उक्त स्थानमा पासपोर्ट बनाउने सेवा समेत उपलब्ध होस् भन्ने सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य अर्जुन नरसिंह केसी।
माइक छैन जस्तो लाग्छ सभामुख।
आउँछ होला।
सभामुख महोदय, इतिहासको गौरव र विरासत संसदको दुई तिहाई शक्तिले पनि जनभावनालाई समय सम्बोधन गर्न सकेन भने के परिणाम हुन्छ भर्खरै हामीले अनुभव गरेका छौँ। एसियाकै अर्थतन्त्रमा उत्कृष्टता प्राप्त गरेको हामीभन्दा 10 गुणा माथि र आर्थिक वृद्धि दर 7% बङ्गलादेशमा हालै घटेको घटनाको मूल कारण व्यापक भ्रष्टाचार, शासकको निरङ्कुशता, अहङ्कार, दम्भ र प्रतिशोध नै हो। भ्रष्टाचार, सीमित समुदायमा स्रोत र साधनमाथिको एकाधिपत्य, अन्यायपूर्ण वितरण प्रणालीले देश कसरी अनिष्ट निम्त्याउँछ भन्ने हालैको घटना देशको घटनाले शिक्षा दिएको छ। One stitch in time saves nine भने जस्तै समयमै सोचौँ राज्य राजनीतिक दलहरूले। बङ्गलादेशमा भएको अल्पसङ्ख्यक हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूमाथि भएको क्रूर र पाशविक आक्रमणको घोर निन्दा गर्दै सरकार यसमा मौन रहेकोमा दुःख व्यक्त गर्छु। धन्यवाद।
माननीय सदस्य अशोक कुमार चौधरी।
सम्मान्य सभामुख महोदय, देश भ्रष्टाचार र भ्रष्टाचारीहरूले भरिएकोमा शङ्का छैन। स्थानीय तहदेखि केन्द्रसम्म जताततै भ्रष्टाचार बढेको तथ्याङ्क अख्तियारको 33औं प्रतिवेदनले देखाउँछ। जस्तासुकै ठुलो काण्डहरू यति ओम्नी, व्हाइट बडी, ललिता निवास, नक्कली भुटानी शरणार्थी, गिरिबन्धु, स्काउट, बाल मन्दिर, बाँसबारी लगायतका ठुला काण्डहरूको जतिसुकै ठुलो स्वरमा नाम लिँदा पनि कुनै पनि कारवाही अगाडि बढेको छैन। यसको जवाब तुरन्तै सरकारले दिनुपर्छ। अहिले भ्रष्टाचार निवारण विधेयक राज्य व्यवस्था समितिको छलफलको क्रममा रहेको छ। विधेयकको दफा 45मा भ्रष्टाचार जस्तो जघन्य अपराधमा 5 वर्षको हदम्याद राखेर उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ। यस्तो घातक प्रावधान पनि सांसदहरूबीच दफा राख्ने र नराख्ने विवाद हुनु आश्चर्यजनक छ। सभामुख महोदय, कुनै पनि कालखण्डमा कुनै किसिमले गरेको भ्रष्टाचारको फाइल जुनसुकै कालखण्डमा पनि मुद्दा चल्न सक्ने प्रावधान हुनुपर्छ। ऐनको प्रावधान झन् बलियो बनाउनुपर्छ। तर ऐन र कानुनमा यस्ता छिद्र खोजेर भ्रष्टाचारलाई उन्मुक्तिको ढोका खोल्ने कार्य यो सरकारबाटै।
माननीय सदस्य आसमा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, किसानहरू भर्खरै मात्र धान रोपेर सकेका छन्। दाङ लगायत धेरै जसो जिल्लाहरूको खेतमा अहिले सिँचाइको अभावले गर्दा धान रोपेको खेतमा गहराहरू पटपटी फुटेका छन्। आकाशबाट चाहिएको अनुसार पानी पाउँदैन। खोला नदीहरूबाट अव्यवस्थित रूपमा गरिएको खोला नाला जन्य पदार्थको उत्खनन गर्दा खेतबारीमा पानी लग्ने कुलो तथा कुलाहरूका बाँधहरू तरङ्ग झुन्डिएका छन्, जसले गर्दा खोला नदीहरूबाट कुलामा आजभोलि बर्सातको बेलामा पनि कमिला हिँड्छन्। तसर्थ किसानले रोपेको धानमा उचित सिँचाइका लागि गाउँ गाउँमा डिबोर्डिङको व्यवस्था गर्न गराउन सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य ईश्वरबहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, बङ्गलादेशमा सरकारको मौन समर्थनमा अतिवादी समूहहरूले त्यहाँका हिन्दू र बौद्ध समुदायमाथि बर्बरतापूर्वक अमानवीय कुकृत्य जारी राखेको छ। नेपाल यी दुवै धार्मिक उद्गम स्थल रहेकोले अन्तर्राष्ट्रिय मानव अधिकार सन्धिको समेत पक्ष राष्ट्र रहेकोले नेपालले बङ्गलादेशलाई कूटनीतिक माध्यमबाट सचेत गराउनुपर्छ। हामी नेपालमा बहुसङ्ख्यक छौँ, तर विश्व स्तरमा अल्पसङ्ख्यक छौँ।
भोलि उस्तै खाले धार्मिक अतिवादको शिकार नेपालीहरू हुन सक्छ। त्यसकारण बङ्गलादेशमा भइरहेको धार्मिक हिंसा र समयमा नेपालभित्रै हिन्दू र बौद्ध समुदाय र अल्पसङ्ख्यक रहेका भूभागमा हुने हिंसा विरुद्ध सरकारलाई समयमै कदम चाल्न अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कुसुम देवी थापा।
सम्माननीय सभामुख महोदय, लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा बसोबास गर्दै आइरहेका नेटुवा समुदाय अहिले आफ्नो पहिचानको खोजीमा छन्। सर्प समात्ने, नचाउने र मागेर आफ्नो दैनिकी गुजारा गर्ने घुमन्ते समुदायको रूपमा उनीहरू आफ्नो जीवन बिताइरहेका छन्। नेपाल सरकारले कुल जनसङ्ख्याको 0.5% भन्दा कम जनसङ्ख्या भएको जातिलाई अल्पसङ्ख्यक जातिको मान्यता दिँदै आइरहेको छ। उक्त नेटुवा जातिको जनसङ्ख्याको हिसाबले 3062 जना अर्थात् नेपालको कुल जनसङ्ख्याको 0.01% मात्र भएको समुदाय लोपोन्मुख सूचीमा सूचीकृत हुनको लागि लामो समयदेखि माग गर्दै आइरहेका छन्। अल्पसङ्ख्यक लोपोन्मुख समुदायलाई विशेष संरक्षण गर्नु राज्यको दायित्व हो। त्यसैले नेटुवा समुदायलाई लोपोन्मुख अल्पसङ्ख्यक पहिचान प्रदान गरी उनीहरूको सामाजिक आर्थिक विकासको निमित्त उपयुक्त कदम चाल्न यसै सदन मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, आफ्नै पार्टीमा बचाउनु पर्ने नेता धेरै भएर हो कि सरकारको समीकरण भत्किन्छ भन्ने डरले हो? प्रधानमन्त्रीज्यू, भ्रष्टाचार सम्बन्धी विधेयकमा 5 वर्ष हदम्याद लागू गर्ने कोसिस गरिएको देखिन्छ नि। सोध्न चाहन्छु, कस कसलाई उन्मुक्ति दिन खोजिएको हो? भ्रष्टाचार जस्तो जघन्य अपराधमा मरणोपरान्त पनि छानबिन हुनुपर्ने म र मेरो पार्टीको अडान प्रस्तुत गर्दै पासाङ लामो राजमार्गको बाइपासदेखि तीनपिप्ले खण्डमा केही दिनदेखि अविरल वर्षाको कारण करिब 31 वटा भन्दा बढी साना ठुला पहिरो गएको आज बिहानको क्षेत्रको अनुगमनमा जाँदा देखियो। पहिरोले राजमार्गको भित्ताको रेनस्टर्म ड्रेन अवरुद्ध भएको हुँदा निकुञ्जबाट बगेर आउने ठुलो बेल राजमार्ग मुनिका बस्ती बगाउने खतरा बढेको छ र सोही कारण एउटा घर पहिरोले बगाएको छ र जनताको उठीबास लागेको छ। त्यस्तै सो राजमार्ग क्षेत्रमा रहेका कमजोर रुखहरू ढलेर धेरै धनको क्षति भएको र नागरिकले ज्यानै गुमाउनु परेको तथा आजीवन अशक्त जीवन बिताउनु परेको तितो यथार्थलाई मनन गरी रुखहरूको तत्काल व्यवस्थापन गर्न, राजमार्ग सुरक्षित गर्न तथा पीडित नागरिकलाई राज्य भएको महसुस हुने गरी विपदबाट भएको क्षतिको तत्काल राहत दिन सम्मानित सदन मार्फत सरकारलाई दह्रो खबरदारी सहित ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य गोमा लाभ सापकोटा।
सामान्य सभामुख महोदय, गत 3 वर्ष अगाडि 2078 सालमा मध्य प्रदेशका किसानहरूद्वारा गरिएको आन्दोलनमा किसानहरू लगायत जनमत पार्टी र अन्य विभिन्न दलका कार्यकर्ताहरूमाथि धनुषा प्रहरीद्वारा लगाइएका झुठा मुद्दामा धनुषा जिल्ला अदालत र उच्च अदालतलाई सरकारी साक्षीको बकपत्र गराउन पटक पटक तागेदा गर्दा पनि उपस्थित गराउन नसकी हालसम्म फैसला गरी न्याय दिन सकेको छैन। यो पीडितहरूमाथिको अन्याय हो। म यस विषयमा छिट्टो न्यायको लागि सामान्य सभामुख महोदय मार्फत सबै सरोकारवालाहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर चन्दा कार्की भण्डारी।
सम्माननीय सभामुखज्यू, सरकार परिवर्तन, राजनैतिक अस्थिरता र जनताका अपुरा अपेक्षाका बीच आज म नेपाल सरकारलाई सचेत गराउन चाहन्छु। विश्वव्यापी प्रतिस्पर्धाले नेपाललाई पनि भू राजनीतिक सङ्कटको मोडमा ल्याएको देखिन्छ। मालदिप्स, अफगानिस्तान र श्रीलङ्काका घटनाहरूले पाठ पढाएकै छन्। बङ्गलादेशको हालै राजनीतिक उथलपुथलले हाम्रो लागि ठुलो चेतावनी हो। यो सरकार यसबारे सचेत छ कि छैन? चीन, भारत र अमेरिका जस्ता शक्तिशाली राष्ट्रहरूको दाँजोमा नेपाल एउटा सानो देश हो। हामीले आफ्नो भू राजनीतिक सन्तुलन कायम राख्न दीर्घकालीन रणनीति अवलम्बन गर्ने बारे सरकार कहाँ छ? सभामुखज्यू, सुरक्षा, सम्प्रभुता र आर्थिक विकासलाई प्राथमिकता दिँदै सरकारले सामाजिक असमानता र राजनीतिक असन्तुष्टिलाई सम्बोधन गर्ने प्रयास नगर्दा घातक परिणाम आउन सक्छ। यसका लागि सरकारले सुझबुझका साथ समयमै सही निर्णय लिने कुरामा सरकारलाई चेत होस्। देश र जनताको पक्षमा दृढ रहँदै राष्ट्रलाई सही मार्गमा अग्रसर गराउन सरकारले तत्काल कदम चालोस्। धन्यवाद।
मान्य सदस्य डाक्टर चन्द्रकान्त भण्डारी।
आयो होला।
सम्माननीय सभामुख महोदय, मलाई विश्वास छ हाम्रो सुरक्षा निकाय, हाम्रो प्रशासन दृढ छ र परिणाममुखी छ। तथापि नेपालमा बच्चाहरू, अनाथहरू र युवाहरू प्रतिदिन हराउने क्रम जारी छ। यसै अन्तर्गत गुल्मी हुवा निवासी इन्जिनियर अनुप पौडेल धरानबाट 2080 11 4 गतेदेखि हराउनु भएको छ। म लगायत परिवारले नेपाल सरकारका विभिन्न सुरक्षा निकायहरूमा हामी अनुनय विनय गऱ्यौँ, तर हामीले पत्ता लगाउन सकेका छैनौँ र सरकारबाट वा सुरक्षा निकायबाट परिवारमा कुनै जानकारी आउन सकेको छैन। तसर्थ मैले नेपाल सरकारसित हार्दिक अनुरोध गर्न चाहन्छु, हामी सक्षम हुँदाहुँदै पनि, सबल हुँदाहुँदै पनि, परिणाममुखी हुँदाहुँदै पनि के को अभावको कारणले नेपाली युवाहरू, महिलाहरू, बालबच्चाहरू हराउँदैछन्, यसको लागि विशेष ध्यान जाओस् र।
मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, गत कार्तिक 17 गते गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिमको भूगोल कमजोर भएको कुरा सायद बर्सातको समयमा गएका जो पहिरो त्यसपछि चिराबाट प्रमाणित हुन्छ। त्यसै क्रममा रुकुम पश्चिमको 8-20 कोट नगरपालिका वार्ड नम्बर 11 मा पहिरो जाँदा त्यहाँका 8 घर विस्थापित भएका छन्, 19 घर उच्च जोखिममा परेका छन्, 45 घर जोखिम उन्मुख छन्। सबै गरेर 72 घर र घर परिवारहरू आज जोखिमको रेखामुनि परेका छन्। त्यहाँ चाहिँ पानी नपाएर लेदो हुने, धमिलो पानी हुने भएको हुनाले त्यहाँको जनताले पानी खान पाइरहेका छैनन् र फिल्टरको आवश्यकता छ। त्यो फिल्टरको व्यवस्था गरियोस् र त्यहाँ चाहिँ जनता प्रायःजसो बाहिर बस्ने स्थिति भएको हुनाले तिरपालको व्यवस्था गरियोस् र त्यहाँ रासनको व्यवस्था गरियोस् र 72 घर परिवारहरूलाई विकल्प दिइयोस् र त्यहाँ बस्ने लायक छैन भन्ने कुरा भन्दै सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य छिरिङ डमडुल लामा भोटे।
हेलो हेलो सभामुख महोदय, 8 अरब 26 करोड बजेट त्यो जुन विद्युतमा छ त्यो बक्यौताले सिङ्गो हुम्ला जिल्लाको दीर्घकालीन विकास गर्न पर्याप्त पुग्छ कि त्यहाँ दिए पनि हुन्थ्यो। अर्कोतिर 10 लाखको दरले भाँडे पनि 8260 गरिब नागरिकको उपचार हुन्थ्यो, त्यहाँ पनि भएन। अर्कोतिर 40,000 गरिब नागरिकको बच्चाहरू छात्रवृत्तिको निम्ति दिए पनि पुग्थ्यो, न त्यहाँ पनि लगानी भएन, न काङ्ग्रेस एमालेको शुभचिन्तकले माग गरेको हो त्यो 6 जना 7 जनाले बचाउने त्यो ठुलो मान्छेहरूलाई, यो त गरिबको निम्ति भएन। अझै यसभन्दा उल्टो उल्टो गर्छ भने बङ्गलादेश त के लुई सोह्रौँको भन्दा खराब स्थिति आउन सक्छ। त्यसबाट सचेत हुनु सरकार, बेलैमाथि बक्यौताहरू उठाएर फटाहरूले ठेगान लगाओस्। धन्यवाद।
मान्य सदस्य छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, आजभन्दा 3 वर्ष पहिले 2078 साल वैशाख 11 गते त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले धरहरा पुनर्निर्माण भयो भनेर उद्घाटन गर्नुभयो। म त्यो धरहरा चढ्न पटक पटक गएँ, आज बिहान पनि गएँ, अझै निर्माण सम्पन्न भएको रहेनछ। शिलामा नाम लेख्न उद्घाटनको हतारो किन? अहिले फेरि फास्ट ट्र्याकमा पुगेर प्रधानमन्त्रीज्यूले टनेलको ब्रेक थ्रु गर्दै शिलामा नाम लेखाउनु भएको छ। म स्मरण गराउन चाहन्छु, तत्कालीन प्रधानमन्त्री प्रचण्डले 2074 सालमा यो आयोजना निर्माण गर्न नेपाली सेना सक्षम छ भनी दृढ विश्वास सहित जिम्मा दिनुभएको हो। विभिन्न दबाब र चुनौतीलाई सामना गर्दै देशको स्वाभिमानलाई बचाउनु भएको हो। आफू प्रधानमन्त्री हुँदा निर्माण कार्य तीव्र पार्नु भएको हो। अहिले यो आयोजनामा 6वटा सुरुङ मार्ग र 89वटा पुल बनिरहेको छन्। यी सबै पुल र सुरुङ्गमा शिलालेख टाँस्ने कार्यक्रम राख्ने हो भने अहिलेका प्रधानमन्त्रीका लागि 95वटा कार्यक्रम तय गर्नुपर्ने हुन्छ। यसले अनावश्यक आर्थिक भार थपिन्छ। त्यसैले विद्युत।
मान्य सदस्य जाबेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लाका स्थानीय जनताका अनुसार अहिले बर्दिया जिल्लामा पुलिस प्रशासनको ज्यादती एकदमै बढ्दै गइराखेको छ। सभामुख महोदय, साना किसानहरू, उद्योगी व्यापारीहरू आफ्नै घरमा पालेका गाईबस्तुहरू, खाद्य आफ्नै जग्गामा उत्पादन गरेका खाद्य वस्तुहरू एक ठाउँबाट अर्को ठाउँमा बिक्री वितरण गर्न पाइराखेको अवस्था छैन। सभामुख महोदय, वडाको सिफारिस भए तापनि, घरेलु लगायतका दर्ता भए तापनि उनीहरू स्वतन्त्र रूपमा एक ठाउँबाट अर्को ठाउँमा बिक्री वितरण गर्न पाइराखेको अवस्था छैन। सभामुख महोदय, हामीले आयातलाई, बाहिरी आयातलाई रोक्नुपर्छ, त्यसमा हामी पनि समर्थन छौँ, तर हामीले आफ्नै देशको उत्पादनलाई पनि स्वतन्त्र रूपमा एक ठाउँबाट अर्को ठाउँमा बिक्री वितरण नगर्न दिन एउटा दुःखद कुरा हो। त्यसकारणले सभामुख महोदय, यसमा म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसै बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 10 पयागपुर मनिष यादवले नेपाल सरकारको प्यानमा दर्ता गरेको र गल्ला बिक्री वितरण गर्ने।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।